आदरणीय मित्रहरू, गुड मर्निङ। कस्तो हुनुहुन्छ? म आशा गर्छु सन्चै आराम हुनुहुन्छ होला। विशेष गरी आज एउटा विवाह हतारको विवाह सम्बन्ध भन्ने विषयमा तपाईँको बिचमा आज म बोल्न गइरहेको छु। हामी तपाईँको बिचमा यस विषयमा बोल्नेछौँ। विवाहको विषय सम्बन्धमा बाइबलका धेरै भर्सहरू छ, बाइबलको धेरै भर्सहरू छन्, तर म तिनीमध्ये कुनै पनिलाई नलिएर सटिक बुझिने प्रकारले एकदमै सहज तरिकाले बोल्ने हामी प्रयास गर्नेछौँ। अनि रुथको पुस्तकबाट केही जिज्ञासाहरू लिएर हामी तपाईँसँग कुरा गर्नेछौँ। तपाईँसम्मको लागि अन्तिमसम्म बनिरहनुहोला। कस्तो हुनुहुन्छ? म आशा गर्छु तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि विशेष गरी विवाह सम्बन्ध, हतारको विवाह सम्बन्ध भन्ने कुरा छ। हतारको काम लतार पतार हुन्छ भन्ने तपाईँले नेपाली उखान सुन्नुभएको होला। अनि अर्को उखान पनि छ एउटा, हतारमा बिहा गर्यो अनि फुर्सदमा पछुतायो। धेरैचोटि हाम्रो नेपाली समाजमा विभिन्न ठाउँहरूमा त्यो हतार, विवाहको हतार, कतिवटा परिस्थिति, कतिवटा सिचुएसन हतारको कारणले गर्दाखेरि हामी विवाह गरी पठाउँछौँ। कतिवटा आवश्यकता, कतिवटा खाँचो, कतिवटा त्यो एउटा इमोसनमा परेर, कतिवटा प्रेममा परेर होइन, कसैले कति चाहिँ गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डलाई कसैले लगिदेला भनेर डरको कारणले गर्दाखेरि, कतिवटा चाहिँ घरको जरुरत र आवश्यकताको कारणले गर्दाखेरि, कतिचोटि चाहिँ अब तिमी बिना म रहनै सक्दिनँ भन्ने खालको एउटा इमोसन होइन, जिज्ञासाको कारणले गर्दाखेरि नै हामी सानै उमेर अथवा अचेत अवस्थामै हामी विवाह सम्बन्धमा बसी पठाउँछौँ। आज सायद त त्यो खालको सिचुएसन तपाईँको पनि कतिजनाको भएको होला। अनि विशेष गरी यो भिडियो चाहिँ विवाह नभएकाहरूको लागि हो होइन। विवाह सम्बन्ध चाहिँ एउटा हाम्रो आदरणीय पास्टर गुरुबाले नेपालमा लाजरुस थुलुमले एउटा निकाल्नु भएको छ विवाह सम्बन्ध, एउटा विवाह जीवनसाथी कसरी रोज्ने भन्ने बारेमा। नेपालमा तपाईँ हुनुहुन्छ भने त्यो पुस्तक एकचोटि पढ्नु होला, एकदमै महत्त्वपूर्ण जानकारी तपाईँले पाउन सक्नुहुन्छ। अनि अर्को विषय चाहिँ के छ भन्दाखेरि विवाह सम्बन्ध हामी हतारमा गरी पठाउँछौँ। आज तपाईँ परमेश्वरमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरको डर भए मान्ने व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले गए गर्लफ्रेन्ड बोयफ्रेन्ड केही पनि बनाउनु भएको छैन, म त बिहा नै गर्दिनँ कि क्या हो, केटी नै मिल्दैन अथवा विश्वासिलो मान्छे नै पाउँदैन भनेर मैले सोचेको जस्तो परमेश्वरको डर मान्ने व्यक्ति नै पाउँदैन होला यदि भनेर निराशमयको जीवन जिराख्नु भएको छ भनेदेखि नै प्रियहरू, निराश नहुनुहोस्। परमप्रभु तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरले हरेक व्यक्तिको लागि एउटा चिनारी अर्थात् एउटा साथी उहाँले राख्नु भएको छ, उहाँले राख्नु भएको छ। एक्ज्याक्टली तपाईँ परमेश्वरसँगको सङ्गतिमा निरन्तरता दिनुहोस्। परमेश्वरसँगको सङ्गतिमा निरन्तरता हामी जब हिँड्छौँ, परमेश्वरले हाम्रो लागि वास्ता गर्नुहुन्छ। पत्रुसको किताबमा लेखेको छ, परमेश्वरले तिमीहरूको फिक्री गर्नुहुन्छ, तिमीहरूका सबै फिक्रीहरू उहाँमा राखिदियो अनि उहाँले तिम्रो फिक्री गर्नुहुन्छ। परमेश्वरले हाम्रो लागि चिन्ता गर्नुहुन्छ, परमेश्वरले हाम्रो लागि वास्ता गर्नुहुन्छ। यर्मियाको पुस्तक 29:11 तपाईँले पाउनुहुन्छ कि मैले तिमीहरूको लागि बनाएका योजनाहरू चाहिँ उन्नति, आशा र भविष्य दिनको लागि हुन्, तर नोक्सानीका निम्ति होइन। प्रिय, तब तपाईँ परमेश्वरसँग रिलेसनसिपमा, परमेश्वरसँगको सम्बन्धमा जब तपाईँ र म अगाडि बढ्दै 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 जान्छु भने नि परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँको फिक्री गर्नुहुन्छ। अब परमेश्वरसँग हाम्रो सम्बन्धै छैन, उहाँले वास्ता गर्नुहुन्न भन्न खोजेको होइन, तर परमेश्वरले तपाईँ र मलाई जति सकिन्छ आफूसँग हिँडाउन चाहनुहुन्छ, आफूसँगको त्यो रिलेसनसिपमा राख्न चाहनुहुन्छ। प्रियहरू, हामी जब देख्छौँ संसारमा पनि कतिवटा रिलेसनहरू दिन प्रतिदिन संसारको रिलेसनहरू पनि मजबुत हुँदै जान्छ जब हामी एकअर्कालाई बुझ्दै जान्छौँ भनेदेखिलाई होइन। अनि परमेश्वरसँगको सम्बन्ध पनि हामी दिन प्रतिदिन परमेश्वरको उपस्थितिमा जान्छौँ, उहाँसँग बात गर्छौँ, उहाँसँग आफ्नो सम्बन्धलाई बलियो बनाउने प्रयास गर्छौँ भने परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। प्रियहरू, साँच्चै नै परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। अनि अहिलेको समयमा एकदमै अब सोसल मिडिया, एआईको जमाना र विभिन्न विधिको कारणले गर्दाखेरि आजभोलि भने जस्तो मान्छे विश्वासयोग्य र उदाहरणपूर्ण मानिस पाउन सकिन्न भन्ने खालको एउटा मान्छेको विषयमा चासोको विषय हो। त्यो एउटा हिसाबले त्यो सही कुरा पनि होला। त्योभन्दा पहिला चाहिँ म चाहिँ के भन्छ, तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग के छ त्यसले मेटर राख्छ प्रियहरू। विश्वास चाहिँ तपाईँ र मेरो विश्वास चाहिँ केमा अडिएको छ? तपाईँ र मेरो विश्वास चाहिँ संसारमा अडिएको छ, भौतिक कुरामा अडिएको छ, शारीरिक कुरामा अडिएको छ, या त हाम्रो स्वर्गका परमेश्वरमा अडिएको छ? परमेश्वरको वचन कलस्सीको पुस्तक 3 अध्यायमा जब हामी पाउँछौँ भनेदेखि, यदि तिमी ख्रीष्टसँगै बिउताइएका छौ भने माथिका कुराहरूमा मन लगाऊ, तल पृथ्वीमा भएका कुराहरूमा होइन। जब तपाईँ र मेरो आँखा, तपाईँ र मेरो नजर चाहिँ माथिका कुराहरूमा ध्यान केन्द्रित भइराखेको छ भने नि, भजन सङ्ग्रहमा एउटा एकजना दासले भन्नुहुन्छ, मेरो गुहार कहाँबाट आउँछ सो म जान्छु, पर्वतहरूतिर मेरो आँखा उठाउँछु, मेरो गुहार स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरबाट आउँछ। प्रियहरू, परमेश्वरले तपाईँलाई बिर्सिनुहुन्न, बिर्सिनु भएको छैन। तपाईँको लागि जीवनसाथी करेक्ट उहाँले रोजिराख्नु भएको, तपाईँले सोचेको भन्दा पनि बेग्लै। एफिसीको किताबमा लेखेको छ, मैले माग्ने भन्दा पनि, मैले मागेको भन्दा पनि ज्यादै प्रशस्ततामा गर्ने सक्षम उहाँ हुनुहुन्छ। प्रियहरू, परमेश्वरले तपाईँले सोचेको भन्दा पनि असल जीवनसाथी तपाईँको लागि राख्नु भएको छ। तर पर्खिनुहोस्, पर्खिनुहोस्, हतार नगर्नुहोस्। मैले प्रभुले छोडेको, परमेश्वरले मेरो लागि रोजेको त्यो हो कि यो हो कि त्यहाँ छ कि यहाँ छ कि, सोसल मिडियामा गाउँघरमा यता उता विवाह बारेमा म्यारिड विभिन्न ठाउँहरूमा तपाईँले खोजी नबस्नुहोस्, इमेजिङ नगरी बस्नुहोस्। यति भन्नुहोस् प्रभुसँग, परमेश्वरले तपाईँको लागि रोज्नु भएको छ। हालेलुया। विश्वास गर्नुहोस् प्रियहरू, विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको लागि राख्नु भएको छ। परमेश्वरले तपाईँको लागि ग्रेट, तपाईँले सोचेको भन्दा पनि असल जीवनसाथी तपाईँको निम्ति तयारी गरिराख्नु भएको छ। यदि हतार गरेर तपाईँले चुन्नुहुन्छ भने त तपाईँको चुनौती हो प्रिय। पावलले साह्रो मिठो कुरा गर्नुभएको छ, यदि तिमीहरू मध्ये कसैले विवाह नै गर्दैनौ भने असल गर्छौ, किनभने यस जीवनमा विवाह गर्ने मान्छेले चाहिँ दुःख उठाउनुपर्छ। म चाहन्छु तिमीहरू म जस्तै भएको, म तिमीलाई यो कष्टबाट बचाउन चाहन्छु, हैन? किनभने यस जीवनमा विवाह गर्ने मान्छेले धेरै कष्ट उठाउनुपर्छ, धेरै कष्ट उठाउनुपर्छ। आज विवाह गरेको व्यक्तिलाई थाहा छ के कष्ट उठाउनु पर्यो भन्ने कुरा त। आज त तपाईँले विवाह गर्नुभएको छैन, विवाह गरे भने म त जिउँदै स्वर्ग देख्छु भन्ने सोच्नु भएको होला, तर त्यसो हुँदैन। कतिवटा चुनौतीहरू हुन्छ सामना गर्ने। विवाह गर्नु खतरापूर्ण हो भन्न खोजेको पनि होइन, तर पावलले भन्नुहुन्छ यदि तिमीले विवाह नै गर्यौ भने पनि त्यो व्यभिचार होइन, त्यो पाप होइन, असल कुरा हो त्यो, तर कष्ट चाहिँ भोग्नुपर्छ, होइन? अनि त्यसै कारणले गर्दाखेरि यदि तपाईँले धैर्यतापूर्वक परमेश्वरसँग सम्बन्ध राखिकन परमेश्वरबाट तपाईँले माग्नुहुन्छ, परमेश्वरले तपाईँको लागि बनाउनु भएको डेस्टिनीलाई खोज्नुहुन्छ, परमेश्वरले तपाईँको लागि बनाउनु भएको व्यक्तिसँग तपाईँले रिलेसन गर्नु राख्नुहुन्छ भने नि प्रियहरू, त्यो चाहिँ सफलता हुनेछ। सबैभन्दा पहिला परमेश्वरको वचनमा हामी मनन गर्नु जरुरी छ। भजनसङ्ग्रहको पुस्तक 1 अध्यायमा तपाईँले पाउनुहुन्छ, धन्य त्यो मानिस जो पापीहरूको मार्गमा खडा हुँदैन त दुष्टहरूको माझमा बस्दैन र गिल्ला गर्नेहरूको सङ्गतिमा बस्दैन, तर दिनरात त्यो मान्छेले परमप्रभुको व्यवस्थामा मनन गर्छ। त्यो मानिस एउटा खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, त्यसका सब पातहरू सधैँ हरिया हुन्छन्, हरेक ऋतुमा त्यसले फल फलाउँछ र त्यसले जे पनि गर्छ त्यो त्यसमा सफल हुन्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भनेदेखि नि प्रियहरू, तपाईँ जे पनि गर्नुहुन्छ तपाईँ त्यसमा सफल हुनुहुनेछ। यस, सफल हुनुहुनेछ। आज रुथको किताबबाट म तपाईँलाई एकजना एकदमै मिठो कथा लाग्छ मलाई, यो एकदमै मिठो, एकदमै सुन्दर छ यहाँनिर यो सन्देश चाहिँ। एउटा अबिमेलेक भन्ने मान्छे थिए। उनी चाहिँ यहुदा देशबाट अमेलेकीहरूको देशमा नजानु भनेर परमेश्वरले रोक लगाउनु भएको थियो र त्यो ठाउँमा यहुदा भन्ने देशमा चाहिँ अनिकाल लागेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यो अमेलेकीहरूको देशमा बस्न जानुहुन्छ। अनि जाँदै गर्दाखेरि नओमी भन्ने एउटा स्त्री हुनुहुन्छ। नओमी र अबिमेलेक आफ्नो नओमी श्रीमतीलाई र दुईटा छोरालाई लगेर त्यो अमालेकीहरूको देशमा केही वर्ष बिताउँछन्। ठुलै भइसकेपछि उनीहरूले दुईटा छोराले पनि त्यहीँ विवाह गर्छन्। विवाह गरिसकेपछि आफ्नो श्रीमान पनि मर्छ र उहाँ नओमीको श्रीमान र उहाँको दुइटै छोराहरू मर्छ अनि तिनीहरू बुहारीहरू चाहिँ विधवा हुन्छन्। त्यो दुईटा बुहारी मध्येमा एउटा बुहारीको नाम चाहिँ रुथ हो, अर्को नाम म तपाईँलाई भन्दैन, ओर्पा हो अर्को बुहारीको नाम चाहिँ। अनि उहाँहरू त्यस्तो भइसकेपछि अब नओमीले सुन्छिन् कि फेरि यहुदा देशमा पहिलाको जस्तै रासन पानी मिल्न थालेको छ अरे, असल कुरा हुँदैछ अरे भनेर सुनेपछि नओमीले चाहिँ आफ्नो झिटीमिटी बोकेर फेरि यहुदा फर्किने, आफ्नो ठाउँमा फर्किने एउटा प्रयास गर्छिन्। त्यस पछाडि उनले आफ्नो दुइटै बुहारीलाई भेला गरेर भन्छन्, तिमी बुहारीहरू तिमीहरू आफ्नो आफ्नो माइतमा फर्केर जाऊ, अब म चाहिँ मेरै देशमा फर्केर जान्छु भन्दा गर्दाखेरि तिन दुईटा बुहारीहरू चाहिँ डाक्कु छारी रुन्छन्। अनि एउटा बुहारीले चाहिँ के भन्छ थाहा छ तपाईँलाई? म जाँदिनँ, म तपाईँसँगै जान्छु भनेर जिद्दी गरिरहेको हुन्छ। र नओमीले फेरि भन्नुहुन्छ कि के तिम्रो लागि म अर्को छोराहरू जन्माउन सक्छु र आजै राति मैले विवाह गरेर नानीहरू जन्माएँ भने पनि के तिमीहरू त्यत्रो बेरसम्म पर्खिन सक्छौ र? त्यो सम्भव छैन नानीहरू, तिमीहरू फर्केर जानुपर्छ, तिमीहरू जाऊ भन्दाखेरि तल गएर 1 अध्यायको 16 पदमा हेर्नुहोस् न, रुथले दिएको जवाब कति मिठो छ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नलगाउनुहोस्, कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति कडा व्यवहार गर्नुहोस्। हेर्नुहोस् त, कति मिठो कुरा, कति सुन्दर कुरा। प्रियहरू, आज यहाँनिर यस्तो यो रुथले नओमीलाई नओमीसँग बाँधेको करार। प्रियहरू, आज धेरैजना क्रिस्चियन भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूको विवाह बिग्रिराखेको छ, हैन, बिग्रिराखेको छ। तपाईँले उसलाई मैले विवाह गरेर ल्याएँ भने ऊ त क्रिस्चियन हुन्छ भनेर नसोच्नुहोस्। You are the wrong decision. त्यो डिसिजन रोङ हुनसक्छ। तपाईँलाई के थाहा ऊ बदलिन्छ या बदलिँदैन। त्यो जबरजस्ती गरेको जस्तै हो। तपाईँको मायाले उसलाई खिचेको होला, ठिकै कुरा हो। तपाईँको मायाले उसलाई बदल्छ भन्ने त्यो ठिकै कुरा हो, तर ग्यारेन्टी चाहिँ छैन प्रियहरू, ग्यारेन्टी छैन। आज धेरैजना व्यक्तिहरू असहमति, परमेश्वरको इलिगल विवाह गरेको कारणले गर्दाखेरि आज धेरैको विवाहहरू भत्किएको होला, धेरैको जीवनमा त्यो परिस्थितिले अप्ठ्यारो बनाइदिएको होला, जीवन नै तितो बनाइदिएको होला। प्रियहरू, आज यो कुरालाई बुझ्नुहोस्। तपाईँले मन पराउने तपाईँको जीवनसाथी यदि परमेश्वरलाई तपाईँले माया गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि, परमेश्वरको आज्ञाकारितामा जिउने व्यक्ति तपाईँ हुनुहुन्छ भनेदेखि रुथ जस्तो श्रीमती तपाईँलाई चाहिन्छ। एकदम एक्ज्याक्टली तपाईँलाई त्यो खालको श्रीमान चाहिन्छ जसले तपाईँको तिम्रो परमेश्वर मेरो परमेश्वर, तिम्रा मानिसहरू मेरा मानिसहरू हुनेछन्, तिमी जहाँ जान्छौ म त्यहीँ जान्छु, तिमी जहाँ मर्छौ म त्यहीँ मर्छु। के तपाईँले तपाईँको जीवन साथीले यस्तो भन्दै हुनुहुन्छ? तपाईँ एकजना प्रभुको दास हुनुहुन्छ, प्रभुलाई माया गर्ने व्यक्ति हुनुहुन्छ। के तपाईँले रोज्नुभएको जीवन साथीले यस्तो सङ्कल्प तपाईँसँग गर्नुभएको छ? गर्नुभएको छैन भने पर्खिनुहोस् प्रिय, पर्खिनुहोस्। तपाईँले रङ डिसिजन गर्न सक्नुहुन्छ। अहिले मेरो जीवन साथी अथवा मैले माया गरेको मान्छेले अर्कै बिहा गरिदिएला कि भनेर विवाह गर्नुभयो भने के थाहा भोलि तपाईँ जीवनमा प्रभुमा अगाडि बढ्दै जानुहुन्छ, बढ्दै जानु, तपाईँको जीवन साथीले पछाडि दाम्ला काट्ने काम पनि त गर्न सक्छ। के विश्वास? तपाईँले बदल्न सक्छु भन्ने हिम्मतले हुँदैन प्रिय। उसको हृदयलाई चाहिँ तपाईँले जान्नुहुन्न, हैन? त्यस कारणले गर्दाखेरि पर्खिनुहोस्, पर्खिनुहोस् प्रिय, जीवन साथी रोज्नको लागि पर्खिनुहोस्। परमेश्वरसँग भन्नुहोस्, प्रभु मलाई यस्तो खालको जीवन साथी चाहिन्छ। अनि पछि गएर त्यो नओमी, त्यो रुथले चाहिँ एउटा बोअज भन्ने आफन्त मान्छे पाउँछ अनि उहाँसँग विवाह गर्छ। प्रियहरू, आज तपाईँ त्यो बोअज हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँको लागि रुथ तयार गरिराख्नु भएको छ। आमेन। आज तपाईँ इसहाक जस्तै जीवन जिउँदै हुनुहुन्छ भनेदेखि नै प्रियहरू, तपाईँको लागि परमेश्वरले रेबेका राख्नु भएको छ, रेबेका राख्नु भएको छ। याकुब जस्तै जीवन तपाईँले जिउँदै हुनुहुन्छ भने राहेल तपाईँको लागि तयार छ। अब्राहमको जस्तै जीवन तपाईँले जिउँदै हुनुहुन्छ भने सारा तपाईँको लागि तयार छ प्रियहरू। त्यस कारणले गर्दाखेरि चिन्ता नगर्नुहोस्, सबै चिन्ता फिक्री परमप्रभुमा राखिदिनुहोस्। पर्खिनुहोस्, पर्खिनुहोस्, पर्खिनुहोस्। यदि तपाईँ राहेल हुनुहुन्छ भने याकुब जस्तै श्रीमान तपाईँको लागि पर्खिराखेको छ। तपाईँ रेबेका हुनुहुन्छ भने इसहाक तपाईँलाई पर्खिराखेको छ। परमप्रभुले तपाईँको लागि तयार गरिराख्नु भएको छ प्रियहरू। निराशा नहुनुहोस्, सबै कुरा परमेश्वरले नर र नारी नै गरी बनाउनु भएको छ। परमेश्वरले तपाईँलाई निराशा बनाउनुहुन्न, परमेश्वरले तपाईँलाई आशावादी बनाउनु भएको छ। परमप्रभुमा आशा गर्नुहोस्। तपाईँले आशा केमा गर्नुभएको छ, तपाईँले भरोसा केमा गर्नुभएको छ, ती कुराले म्याटर राख्छ प्रियहरू। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको मेसेजबाट पर्खिनुहोस्, प्रार्थना गर्नुहोस्, धैर्य गर्नुहोस्, संयमी हुनुहोस्, हतार नगर्नुहोस्, किनभने हतारको कामले लतार पतार हुन सक्छ। भोलिको जीवन तपाईँको व्यर्थतामा बित्न सक्छ, निराशा उनको जीवनमा बित्न सक्छ, तपाईँ एक्लोपनाको बाटो भएर जानुपर्ने हुनसक्छ है। त्यस कारणले गर्दाखेरि पर्खिनुहोस्। परमेश्वरले तपाईँले विवाह गर्नुभएको छैन, गर्ने पक्षमा हुनुहुन्छ भनेदेखि पर्खिनुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्, परमेश्वरको अगुवाईलाई सुन्नुहोस्, अनि परमेश्वरले तपाईँलाई असल डाइरेक्सन दिनुहुनेछ। आजको मिठो यो सानो सन्देशले तपाईँको जीवनमा भरपुरी आशिष दिनुभएको होस्।